गुड मर्निङ साथीहरू, नमस्ते सबैलाई। सो मेरो चाहिँ आजको भ्लग 8 बजीदेखि स्टार्ट भइरहेको छ इन्डियन टाइम है। अन्त आजको हाम्रो वेदरको कुरा गर्नुपर्दा हाम्रो गाउँमा चाहिँ यस्तो दामी घाम लाग्दैछ, हेर्नु नै। कति दिन भएको क्या घाम नलागेको। अन्त आज चाहिँ कति राम्रो दिन स्टार्ट भइरहेको छ। घामहरू सबै डाँडा डाँडामा चाहिँ घाम आउँदैछ, देख्नुभयो? यो डाँडामा घाम छ, त्यो डाँडामा घाम छ, यी सबै डाँडा डाँडाबाट स्टार्ट भयो। हाम्रो गाउँ चाहिँ छ अलिकति तल बसेको, सो त्यही भनेर यहाँ चाहिँ घाम अलिकति लेटै आउँछ हो। अन्त साथीहरू, आज चाहिँ हामी घाँसमा गएको छैनौँ, किनभने कि त जानु पर्थ्यो बिहान नै होइन, अन्त अहिले चाहिँ गएको छैनौँ। अब यति बेला आधा कल्चो टाइममा चाहिँ अन्त नगएको, अब एकैचोटि खाना खाइकन जाने हामी चाहिँ हो। अन्त त्यही भनेर बसिरहेको छु। नाना चाहिँ खाना बनाउँदै हुनुहुन्छ। अन्त हजुर, धनियाँ ल्याउनु, अरू पत्ता ल्याउनु, त्यो प्याजको पत्ता। ए, धनियाँ ल्याउनु अरे नानाले भन्नुभएको हो। आज चाहिँ हाम्रो घरमा खाना छिट्टै पाक्दैछ नि त, 8 बजीसम्ममा चाहिँ लगभग खाना पाकिसक्यो हो। किनभने चाहिँ आज हाम्रो भाइ सिक्किम जाँदैछ नि त उसको काममा, अन्त त्यही भनेर बिहानै खाना पकाएको। अहिले एकछिनमा जान्छ होला बाइकमा तिनीहरू। अन्त खानासाना खुवाएर हामी चाहिँ एकैचोटि जाने घाँसमा, जङ्गल हो साथीहरू। अन्त म चाहिँ यहाँ गोठ जाँदैछु अहिले चाहिँ। अन्त हाम्रो गोठमा चाहिँ यहाँनिर सानो कोठेबारी छ, त्यहाँनिर सबै कुराहरू पाउँछ क्या। अब रोप्नु भएको छ आलुदेखि लिएर मकैदेखि ल्याएर इस्कुस भन्छ कि धनियाँ, लसुनको पत्ता सबै हो। अन्त यो गोठमा चाहिँ यहाँ हेर्नु ल, मेरो फेभरेट पर्सन छ दुईजना। ए, यहाँ हाम्रो भइहाल्यो लक्ष्मी। यहाँ हेर्नु नै, अमुइ नि बोजू नातिको कस्तो राम्रो मोमेन्ट हो, आगो तापिरहेको रहेछ।
काकाको खायो काँचो गाईलाई।
आमाले आलु
आमामा अर्को खन्नु आएर आलु नमार्नु र उठेको ढोसेर बसेर भएर।
आफै खनेको।
अब यसो भनेर आलु निस्क्यो नि त, अनि हप्ता चाहिँ हात लाएर घुच्चारेर।
उसले आफै आलु खनेर
नमानेको आउनु अर्को खन्न भन्छ।
आफै आलु खनेर चाहिँ पोली मागेछ, हेर त यस्तो भएको छ। उयो पल्लोपट्टि चाहिँ आलु बारी छ क्या नि त, त्यहीँबाट ल्याउनु लाउँछ खालि आमालाई। जहिले आमाले यहाँ आलु बेलुका र बिहान पोलिदिनुहुन्छ नि त आजकल।
भयो त अरे ल।
टा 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 बाङ्गा बिहानै फर्किनु भयो त।
होइन हौ, पैसा पुऱ्याउनु गएको थिएँ नि त पर।
ए।
काका।
अन्त यस्तो छ है हाम्रो गाउँको चाहिँ वेदर अहिले, कस्तो दामी घाम लागिरहेको छ नि आज। म धनियाँ टिप्न आएको आमा यहाँनिर।
दिएन नि।
के हो?
पैसा।
हाम्रो अनलाइन दियो त अस्ति नै। धनियाँ पनि साथीहरू यति छिटो हुर्केको कि हाम्रो चाहिँ, यहाँ हेर्नु न, यहाँनिर सब चाहिँ कति ढिलो आउँदो रहेछ। धनियाँ चाहिँ हेर्नु न, खाइसकेर पनि कति भइसकिसक्यो अझै पनि। धनियाँ चाहिँ एकदम छिटो हुँदो रहेछ नि त। अन्त त्यही टिप्न आएको साथीहरू म चाहिँ। यसरी टिप्नुपर्छ कि पत्ता पत्ता, फेरि यो चाहिँ हुर्किँदै जान्छ, खाँदै जानुपर्छ हो। धनियाँ त साथीहरू यहाँ एक लट छ, पल्लोपट्टि अझै दुई लट छ है। योभन्दा सानो पनि छ, योभन्दा छिप्पिएको पनि छ क्या। धनियाँ चाहिँ लट लट रोप्नुहुन्छ, त्यही भनेर हामीलाई कहिले किन्नु पर्दैन यो विन्टरभरि चाहिँ। हतपत सागसब्जी चाहिँ किनेर खाएको चाल पाउँदैन कि हाम्रो घरमा, नपाउने कुरा मात्रै किन्छ हो। अगर पाउने कुरा हुन्छ भने चाहिँ सानै कोठेबारी छ भने नि आफूलाई चाहिँ पुग्ने जसरी पनि हुन्छ हुन्छ क्या। यहाँनिर गाउँ बस्तीको जिन्दगी पनि रमाइलो छ नि, अर्ग्यानिक खान पाइन्छ यसरी है। छिप्पिएर पत्ता रातो भएको हो कि के भएको होला यो? यति लगे हो यहाँनिर चाहिँ सब धनियाँ। किन? ए, उखाल्नु अरे आमा। अघि चाहिँ मैले यसरी चुटाउँदै थिएँ कि आमाले उखाल्नु भने उखाल्दैछु म चाहिँ। फेरि नयाँ हाल्ने अरे नि त यहाँनिर, यो छिप्पिँदै गयो अरे। लु त त्यसो भए अझै लायो भने फेब्रुअरी मार्चसम्म खानुहुन्छ नि। यति लगेँ, यति लगेँ गाइस मैले चाहिँ धनियाँ हो। बोजू नाति चाहिँ यहाँ अघि देखिहाल्नु भयो होला नि।
चामल ल्याएर भाँडामा अन्डाको चार छ, त्यो पकाइदिनु होला आँटा र यसलाई।
अन्डा खाने, अन्डा बोय।
बस्तीको अन्डा त्यो।
अन्त चिकन पनि छ त उसको।
त्यस्तो मिसिन देखेको म त अघि हेर्दा खाँदैन होला।
फ्राई राखिदिएको। मैले बाजे नातिको लागि चिकन फ्राई राखिदिएको थिएँ नि त अस्ति नै। हाम्रो नानी चाहिँ चिकन खानु खोजिबस्छ नि त। ए, मर्निङ ड्युटी त। हामी आज गएको छैन, तपाईँ फर्किनु भएको? ल त ल। हामी आज गएको छैन, अङ्कल आइसक्नु भएछ। अन्त त्यो हजुर।
बस ल। के मैले चाहिँ के भन्दै थिएँ भने, ए हाम्रो यहाँनिर छ कालो कालो कालै कालो छ यो कालो, त्यहाँ पनि कालो हो। हाम्रो आमालाई चाहिँ टाटे पाङ्ग्रे सेतोहरू मन पर्दैन नि त, त्यही भनेर बाख्रा पनि कालै मात्रै राख्नुहुन्छ हो। कालै पनि जन्माउँदो रहेछ फेरि यिनीहरूले पनि, सुँगुर पनि कालै, सेतो त सुँगुर अहिलेसम्म पालेको थाहा पनि छैन म चाहिँ। अनि लगेर जाँदैछु म चाहिँ। यो धनियाँ ल्याउनुको मेन रिजन चाहिँ थियो यहाँनिर मासु हो। यो मासु चाहिँ एकदम नराम्रो रहेछ, बलियो पनि बनाएको रहेन रहेछ हो नि दिदी। छ्या, मान्छेहरूले बाख्रा बस्तु पालेपछि, गाई बस्तु जे पनि पालेपछि चाहिँ राम्ररी दाना पानी दिएर भने चाहिँ यस्तो हुन्छ लु त्यही। अन्त अब चाहिँ यो मासु किन पकाएको बिहानै भन्दाखेरि चाहिँ हाम्रो भाइ जाँदैछ नि त आज सिक्किम, त्यसैलाई भनेर पनि हामीले चाहिँ मासु ल्याइदिएको हो आमाले। सो यो खाना खुवाएर चाहिँ उसलाई पठाउने, त्यसलाई खाना खुवाएर पठाएपछि हामी पनि जाने जङ्गल साथीहरू। यहाँनिर हेर्नु न, मैले चाहिँ यहाँनिर दुईवटा अन्डा हो, तिनवटा उसिनेको थिएँ, भाइलाई एउटा खायो हो। अन्त लोकल कुखुराको अन्डा आलु उसिनेको थिएँ, आपा र नानीको लागि चाहिँ सब्जी बनाइदिनु भनेर। तर साथीहरू मैले चाहिँ सब्जी बनाइनँ किनभने खै नानी एकछिन ल, खै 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 यहाँनिर चाहिँ छ चिकन हो। नानाले चिकन बनाइकन ल्याइदिनु भयो नि त पहिला घरबाट, सो त्यही भनेर मैले चाहिँ नानीहरूलाई बनाइदिइनँ। केटाहरू सबै लाग्यो, कतिजना छ त्यहाँ, चारजना लाग्यो परदेश ड्युटीतिर, सब हेलमेट बोकेर। म चाहिँ यहाँ खानासाना खाएर नानी नुहाइदिनुको लागि पानी रेडी गरेर राखेको अरे। छोरा बाजेलाई पछ्याउँदै कहाँ पुग्यो पत्तो छैन। भाइ घरमा राम्ररी बस्नु ल, ओके भन, ओके। अब त्यो मुखमा अहिले होइन, अहिले होइन। अनि मम्मा दाउराबाट आइन्जेल चाहिँ यस्तो चोटपटकहरू नलाउनु ल, हुन्छ भन। हिजो नुहाइदिएर एकछिन बाहिर घाममा सेकाइरहेको थिएँ कि, अन्त दोकानमा मान्छे आयो होइन, अन्त मान्छे अब उसलाई मिठाई दिन्छ नि त प्रायः दोकानमा आउने अरे, अन्त हतार हतार त्यो मिठाई खानुको लागि कुद्दाखेरि चाहिँ नि लडेको हेर्नु न, अलिकतिले सिमेन्टमा नि त्यो यसरी धसाएको थियो नि त रोडमा, त्यही भएर अलिकति दाग लागिरहेको छ। Thank God, तर भगवान्ले बचायो होइन, राम्रै छ उसको चाहिँ हेल्थहरू। अन्त अब चाहिँ म जानु आँटेको दाउरामा। ए खुकुरी स्लिप, अहिले के को स्लिप? मम्मा गएको अब दाउरा काट्नु, मम्मा दाउरा काट्नु गएको। हस्, दाउरा काटेर आइन्छ राम्ररी बस्न हस्। सो म चाहिँ अब गएको साथीहरू, लुगासुगा फेरेँ हो, खानासाना खाएँ दिउँसोको, नानीलाई नुहाइधुवाइ गरेँ, नानी पनि सुतेर उठ्यो। अन्त अहिले चाहिँ 12:30 बज्यो होइन दिउँसोको। अन्त हामी चाहिँ अब दाउरामा जानु लागेको, बिहान आज काटिनँ नि त हामीले। अन्त बिहान खानासाना बनाउँदा भाइ पनि जानेवाला थियो सिक्किम, त्यही भनेर आज गइनँ। सो अहिले चाहिँ हामी एकैचोटि 12 बजी 12:30 बजी जाँदैछु दाउरामा म चाहिँ नाना घाँसमा। सो अब चाहिँ म जङ्गल लागेको साथीहरू, फोन लादिनँ, भरे जङ्गलबाट आएर एकैचोटि भेटौँ है। अहिलेको लागि चाहिँ बाई बाई गाइस। आम्मामा साथीहरू यहाँ हेरिहाल्नु, मेरो चाहिँ लुगाको थुप्रो कत्रो थुप्रो छ क्या यहाँनिर हेर्नु न। यो सब लुगाहरू चाहिँ बिहान धोएको है, अन्त योहरू चाहिँ धोएको थिइनँ, यत्तिकै सुकाइ मात्रै दिन्छु है, मुतेको थिएन नि त नानीले। अन्त यो पनि धोएको होइन, अरू चाहिँ सबै धोएको क्या। अन्त यो सबै लुगाहरू पटाउनु पर्ने हो। मलाई चाहिँ साथीहरू लुगा धुनुभन्दा पनि साह्रो चाहिँ पटाउनु लाग्छ क्या। अन्त त्यही भनेर वाक्कै लाग्छ, बरु धुनु मजा लाग्छ कपडा धुनु, पटाउनु चाहिँ यस्तो बोरिङ लाग्छ, सबसे बोरिङ काम क्या। सो म चाहिँ अहिले घाँसमा गएँ, ए दाउरामा गइकन आएर हो खाजाहरू खाएँ, अन्त यो लुगा पटाउन लागेको। नानीको चाहिँ पहिला पटाइदिन्छु हो, यी सबै नानीको। साथीहरू मेरो नि हिजो आज युट्युबमा भ्युज चाहिँ पुरै डाउन भएको छ, आउँदैन होइन। अन्त अब लाइक त झन् परै गयोस्, भ्युज चाहिँ आउँदैन, लाइक कहाँबाट आउँछ होइन। अन्त अब आफन्तहरू चाहिँ कति छ भन्नु त साथीहरू, अब घरमै अटी नअटी अब है, यहाँ भनौँ कि उहाँ भनौँ कि, अब आफन्तहरू यति धेरै छ, तर लाइक भने नि साथीहरू चारवटा मरेर आउँछ, पाँचवटा मरेर आउँछ हो, त्यस्तो हुन्छ क्या। फ्यामिलीको सपोर्ट भन्ने चाहिँ यतिसम्म हुन्छ। अनि त्यही हो साथीहरू, अब चाहिँ म लुगासुगा पटाएर, काम छैन लुगाहरू पटाएर चाहिँ हो। आज चाहिँ नानाले आटाको थुक्पा खानु भन्नुहुँदैछ, सो त्यही आटाको थुक्पा बनाउनु नानालाई हेल्प गर्नु जान्छु हो। अन्त मेरो पहिला चाहिँ है साँच्ची नै भन्नुपर्दाखेरि भ्युज एकदम राम्रो जाँदै थियो है लास्ट इयर म यहाँ हुँदाखेरि चाहिँ। अन्त त्यहाँदेखि चाहिँ म जस्तो यहाँबाट म उहाँ घर गएँ, त्यहाँदेखिको मैले भिडियोहरू अपलोडै गर्नु पाइनँ क्या डेली रेगुलर, किनभने उहाँ वाइफाई छैन नि त। अन्त त्यही भनेर मेरो नेटबाट नचल्ने। अन्त मैले भाइहरूलाई लाउनु लाउँथेँ नि त, उनीहरूको वाइफाई खोलिकन हटस्पट खोलिकन।
भिडियोहरू हाल्नु लाउँथेँ। अनि अब त्यो पनि हप्ता दिनमा मरेर एउटा मैले अपलोड गर्थेँ है, 2 दिन 3 दिनमा पनि अपलोड हुन्थेन, अब साह्रै पर्थ्यो हुनु। अन्त एउटै भिडियोलाई 3-4 दिन लाग्ने क्या त्यो भिडियो अपलोड हुनु। मेरो पनि 5G नचल्ने, अन्त भाइहरूको चाहिँ फेरि फोनबाट राम्रो 5G चल्थ्यो। अन्त उनीहरूकैबाट मैले चाहिँ हटस्पट अन गरिकन चाहिँ भिडियो अपलोड गराइमाग्थेँ भाइहरूलाई। म पनि बजार जान्थिनँ, भाइहरूले अपलोड गरेर ल्याइदिनु हुन्थ्यो हो। अनि त्यही भएर मेरो चाहिँ एकदम उयो के भन्छ भ्युज पनि कम्ती आयो है, जति पुग्नुपर्ने रिचहरू पनि पुगेन हो, एकदम डाउन भयो। नत्र भने मेरो यस्तो राम्रो युट्युबको जर्नी भइरहेको थियो है। अब 200 300 भए पनि रेगुलर मेरो नि भ्युवर्सहरू थियो क्या। अहिले चाहिँ पुरै कम्ती भइसक्यो, डाउन भइसक्यो। नानीको लुगा हेर्नु न, थोरै छैन, एकैछिनमा मैला पार्छ, चकचक गरेर ऊ चाहिँ। उसको नाना एन्जलाले किनिदिएको यो लास्ट इयर, हेर्नु न, एक वर्षै भइसक्यो। यो वर्ष त उसले मजाले लगायो यो कपडालाई नि। पहिला चाहिँ हल्का गरम लाग्ने बेलामा यो ल्याइदिएको थियो नि त बहिनीले। यस्तो मोटो मोटो कपडा चाहिँ पट्याउनै साह्रो क्या। साथीहरू, हामीले चाहिँ बेलुकाको खानासाना खाइसक्यौँ हो। म चाहिँ यहाँ नानीलाई ड्रेस चेन्ज गराइदिँदैछु। यस्तो डरलाग्दो हिल्लै भएको है, मैला न मैला, एकैछिनमा लुगा मैला पार्छ। अब चाहिँ नानीहरू सफा राख्छु भनेर नसोच्दा नि हुन्छ साथीहरू। तपाईँहरूले 8-9 महिना, बेसी भनेको 10 महिनासम्म, अब है 1 वर्षसम्म चाहिँ सफा राख्नु सक्नुहुन्छ हो, हाई भनेको अरे। तर त्यहाँदेखि चाहिँ साथीहरू जब आफ्नो खुट्टा लाग्छ नि, गाउँ बस्तीमा छ भने त झन् साह्रो यस्तो मैला हुन्छ, पल्लो घर वल्लो घर कुदेर फ्रिडम हुन्छ नि, यहाँ चाहिँ गाडीहरू कुद्दैन। अनि त्यही भनेर जहाँ जाँदा नि ऱ्यान्डमली हिँड्नु पाउँछ नि त फ्रिडमली। अब बजारतिर भए पो गाडीहरू लाग्छ भनेर घरमै थुनेर राख्नु, यहाँ त इन्डिपेन्डेन्ट हिँड्नु पाउँछ। त्यही भनेर एकैछिनमा लुगाहरू चाहिँ मैला क्या। अन्त म चाहिँ लुगा एकछिन एकछिन नाङ्गै छ नानी, यो चेन्ज गराइदिँदैछु हो। जाडो छ कि यहाँ चाहिँ भाइ, एकछिन न, कस्तो बदमास छ हेर्नु त। यहाँ हेर्नु, यसरी गर्नुपर्छ, यस्तो बदमास छ। एकछिन एकछिन, पुरा जाडो छ साथीहरू यहाँनिर चाहिँ। मोटो लुगा लगाइदिनुपर्छ राति सुत्दा, दिउँसो पनि मोटो नै हो। हेलो भनिदेऊ न। खालि उसको बाबा भन्छ, खालि बाबा, पापा, बाबा, ड्याडी, खालि बाबा पापा त भन्नु जान्दैछ नि, मम्मा त भन्दैन। मम्मा भन्दैन। हजुर नानी, आया कहाँ भयो देखाइदेऊ न। आया उतापट्टि हौ। कसरी आया भयो, के गर्दा? मिठाई खाने हुँदाखेरि नि, कुद्ने हुँदाखेरि मिठाई कोही किन्नु आउनु हुँदैन, ऊ हतार हतार दोकानमा पस्नुपर्छ हो। अन्त उसले डिमान्ड गर्नु थाल्छ, ए बोक त, बोक त, ए राति सुत्दा यो लगाइदिन्छु यसको सेट। जाडो छ नि त भाइ, जाडो छ अरे साथीहरू। खानासाना खायौँ, अब चाहिँ हामी सुत्ने आमा छोरा। खोइ एकछिन, खोइ एकछिन, बाई बाई गर्नुपर्छ है अब, बाई बाई गर्नुपर्छ। हस्, bye bye, see you tomorrow. आजको हाम्रो डे कसरी गयो नानी? एकछिन खोइ नानी, खोइ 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 खोइ, नन्ना भन न, नन्ना नन्ना दादा। अब चाहिँ सुताउने हो गाइस छोरालाई। चढेको अरे। पर्दा लगाउ नानी। ए उसको लागि ओछ्यान लगाइदिइरहेको थिएँ कि, हेर्नु न अब मैलै पार्छ एकैछिनमा। यहाँ चाहिँ मैले ट्रान्सपरेन्ट त्यो म्याट पनि लगाइदिइरहेको छु हो। ए ट्रान्सपरेन्ट अरे, वाटरप्रुफवाला। अन्त ऊ चाहिँ अब जति सुतेर पिसाब गऱ्यो भने नि उसको पा त एकदमै छ। खोइ पापा, खोइ पापा, छैन पा। ड्याडी भन न, ड्याडी भन न। यहाँको पा अरे हौ, पापा होइन अरे। नाना पानी ल्याइदिनु त भाइको। यहाँबाट माग्नुपर्छ। ओ मम्मा वाटर भन, फेरि भन त, मम्मा वाटर भन। वाटर अरे हौ, मम्मा वाटर भन। मम्मा, मम्मा वाटर प्लिज भन न।
रोपिन्छ ओछ्यानमा यो।
Thank you भन।
यसको राम्रो।
अर्को वाटर बोतल खोइ?
अर्को त मैला छ होला।
ए म पक्रिरहेको छु।
ओछ्यान घबराउँछ र पक्री पक्री।
लु लु लु, ड्रिङ्क ड्रिङ्क ड्रिङ्क। लु।
साथीहरू, खतरा जाडो छ यतातिर, खतरा जाडो छ हो। अब ज्याकेटहरू लगाइकन सुत्नुपर्छ। नानी सुताएर चाहिँ म तातो ज्याकेट लगाएर सुत्ने हो, किनभने उसलाई ब्रेस्ट फिडिङ गराउँदाखेरि ज्याकेटले अप्ठ्यारो हुन्छ नि त। ऊ सुतेपछि चाहिँ म ज्याकेट स्याकेट लगाएर सुत्छु हो। म कस्तो तिर्खा लागेको रहेछ। मिस्टी नै उसले दुईवटा आदि खाएको, 20 रुपियाँवाला रसमलाई। ला एरिका, मेरो चोली। साथीहरू, मेरो चाहिँ छोरा र छोरी हेर्दा हेर्दै हुर्किसक्यो हो। ए दादा भएकोमा जाने अरे, हेर्नु बोतल खोसेको। यस्तो छ उसको उयो जिद्दी। गर्दै त क्युटी पाइ उयो हेर्नु, कस्तो क्युटी छ हाम्रो छोरी त। साथीहरू, यहाँ हेर्नु, यहाँ हेर्नु, एउटै एजको नानीहरू भयो भने चाहिँ यस्तो हुन्छ कि उसलाई जे चाहिन्छ बहिनीलाई पनि त्यही, बहिनीले जे चलायो दादालाई पनि त्यही हो। एउटै कुरामा फाइट परेको छ हेर्नु यहाँ दुईजना अघिदेखिको। दुईजनाको चाइल्डहुड चाहिँ यस्तो बितिरहेको छ है यहाँनिर। एरिका क्युटी, साह्रै क्युटी छ हाम्रो छोरी त। यहाँनिर मेरो छोरा, उसको चाहिँ यहाँ लडेर दागै भइरहेको छ। बहिनी, भाइ बहिनीलाई दिनुहोस् न। यस्तो जिद्दी छ कि ऊ। यहाँ सामान चाहिएको एरिकालाई। सो साथीहरू, अब चाहिँ म पनि सुत्ने हो, नानीलाई सुताउँछु, जाडो एकदम बढेको छ। यहाँ हेर्नु, यी पुन्टी सब ओछ्यान बिगारिदियो। अन्त कतिपल्ट मिलाउनु हँ कुटुम? एरिका भागेको, दादालाई देखेर क्या छिटो भाग्यो एरिका, लान्छ भनेर। आमा, एरिका भागेको हेर्नु न। आऊ, आऊ, उठाइदिनु त आमा। ल आमा, हेर्नु न एरिका भागेको। आमा ल्याउनु त, एरिका कस्तो भाग्छ हेर्नु न। ऊ एरिका भागेको अरे दादालाई देखेर। ए गुड नाइट हेर आमा, बाई बाई अरे।
ल
नानी आयो, बहिनीलाई आयो हुन्छ, छोड न। आयो, दुईजनाको बचपना चाहिँ यस्तो छ है। नानी नगर न। लु पप्पी गर नि त, लु पप्पी। लु फोन त दिँदिनँ म। Bye bye guys, good night. मेरो छोराले फोन माग्नु बाई बाई।
नजर।
बाई गरिदियो लु।